दर्शक नमस्कार। सम्पूर्ण मिसेस रोज थापाको हरेक अफिसियल च्यानलमा जोड्नु भएको आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू सामु म रोज थापा कतारबाट बोल्दैछु। हाम्रो रानी, हाम्रो एउटा नेपालकी चेली, म एउटा नारी रोको म सक्दिनँ हेर्नलाई, नारी अन्याय र अत्याचारमा परेको म हेर्न र सहन सक्दिनँ, चाहे मेरो गर्दन काट्न किन नपरोस्। र हेर्नुहोस् उहाँलाई र उहाँको छोरा, असुपुत्र भनौँ कि कुपुत्र भनौँ, त्यस्तो छोरा हुन्छ जहाँ आफ्नो आमाको सोसल मिडियामा आएर फलानो बुढा छ, फलानो सन्तान छ, यो छ त्यो छ भने भए पनि लुकाउनु पर्ने ठाउँमा आज भाइ तिमी मेरो एउटा छोरा जस्तो हो र तिमीले हिजोको दिनमा टिकटकबाट गाँसेर, एउटा सोसल मिडियाबाट गाँसेर एउटा स्वास्नी पायो के पायो भनेर आज हिजोको दिनमा 9 महिना गर्भमा राखेको बिर्स्यो, 10 धारा दुध खुवाएको पनि बिर्स्यो, तिम्रो लागि परदेशमा सङ्घर्ष गरेको नि बिर्स्यो, तिम्रो लागि हरेक इच्छा चाहना पुरा गर्नको लागि एउटी आमा जे गर्न पनि तयार हुन्थ्यो, तर त्यो पनि बिर्स्यो। तिमीले संसारको महल जोड न, त्यो एउटा च्यानको डाँडा जस्तो बनाइदियो तिमीले। कमसेकम एउटा आमालाई जहाँ तिमीलाई 6 दिनदेखि एउटा टुहुरो बाउ बिनाको आमाले छोरा समातेर लिएर हिँड्दाको त्यो समय खोइ, 15-16 वर्षको नानीले एउटा बच्चा जन्माएको उसको खुसी खोइ, उसको चाहना खोइ। म भन्छु बार बार सम्पूर्ण मेरो दिदीबहिनी बुझिदिनु, कहिले त हामी समाजको डर, कहिले त छोराछोरीको डर, कहिले त बाउआमाको डर, कहिले त हामी पोइको डरमा हामी आफू एउटा जिउँदो लास भएका हुन्छौँ। आज जुन छोरालाई जन्म दियो त्यो जुन छोराको पछि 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 लागेर आज यो दिनसम्म टेकाएको यही गर्नको लागि, यही आमा रुवाउनको लागि। धिक्कार छ तिमी जस्तो छोरालाई। कुनै सोसल मिडियामा आएर देखा परेर एकछिनको लागि तिमी why why social media why why कमाएर के गर्छौ तिमी? वास्तविक आफ्नो एउटा रियल गडलाई नै तिमी यसरी तिरस्कार गरेपछि भएको चिजलाई लुकाउनु पर्ने ठाउँमा भएको चिजलाई आफ्नो आमा हो, जे भए पनि आमा हो, तिमीलाई फालेको थिएन त, तिमीलाई सडकमा लगेर हुर्काएको थिएन त, तिमीलाई त कुन अवस्थाबाट कुन अवस्था सकि नसकी बुढानीलकण्ठ जस्तो स्कुलमा पढाएर आज त्यो स्थानमा ल्याएको थियो त्यो आमाले। तिमी दायाँ बायाँ दुनियाँको कुरा सुनेर एउटी आमालाई फाल्ने? राम्रो धर्म कमायो, भोलि पनि तिम्रो सन्तान होला, त्यो सन्तानले नि आज तिमीले जुन आमालाई भनेको छ नि त्यो तिम्रो सन्तानले त्यही जवाब फर्काउनेछ, याद गर। र सम्पूर्ण यो छोरा, यो छोरी, यो त्यो, यो पोइ, यो जोइ, यो सोइ भनेर एउटा नारीले कहिल्यै लास नहुनु। तपाईँ कहिले बाटोमा हिँड्नुहोस्, सही कर्म गर्नुहोस्, सही बाटो हिँड्नुहोस्, आफ्नो खुसी, आफ्नो जीवनको आफ्नो स्वतन्त्र हो। हामी कुनै साथीले आफूलाई जीवन दिन्छ भने हामीले जीवन दिन कुनै पनि गाह्रो छैन। कहाँ के गर्यो एउटा नारीले, के गर्यो यो आमाले, के गर्यो? अलिकति लाज शर्म लाग्दैन? मैले यो महल बनाएँ, मैले गाडी जोडेँ, मैले घर किनेँ, मैले ब्रान्ड खोलेँ, excuse me, throw your dust like a dust भयो क्या तिम्रो हर चिजहरू। यदि तिमी एउटा भनिन्छ नि कहिलेकाहीँ भनिदेऊ न, 21 भाइको एक छोरा हो, म पनि एउटा आमा हो, पीडा हुन्छ। कुनै बच्चाको लागि हामी परदेशमा मरेको लास जस्तो हुन्छौँ। त्यही बच्चाले पढाउन, त्यही बच्चाको इच्छा चाहना पुरा गर्न, त्यही बच्चाले दुःख पाउला भन्न, त्यही बच्चा टुहुरो होला भन्न, त्यही बच्चा सडकमा आउँछ भनेर हामी एउटा आमाले आफ्नो जिन्दगीको अङ्ग अङ्ग बेचेर पनि बच्चालाई नि आफ्नो स्थानमा टेकाउँछ। ती आमालाई तिरस्कार आज धिक्कार छ। तँ जस्तो नालायक छोरालाई नि यो हुनुभन्दा त बाँझोपन बस्नु नै बेस्ट छ। अहिले जतिले बिहा गर्नु भएन नि, धन्यवाद, पर्दैन यस्ता छोराछोरी जन्माउन, गएर खाल्टोमा लगेर पुर्नु लायकको पर्दैन, चाहे मेरो चाहे तिम्रो जोसुकै होस्। ठिक छ, यी आमा गलत थियो, ठिक छ, यी आमाले गलत गरेको थियो भनी पनि सम्झाउनु पर्छ नि भित्र कुरा त। कहाँ सोसल मिडियामा आएर एकछिनको ताली, एकछिन यसरी यसरी ताली खाएर आमाको दुई झापड खाऊ, कसै अलिकति बाहिरको मान्छेको चटाइ खाऊ, त्यही आमाको झापड नै प्यारो हुन्छ। याद गर, आमा भनेको आमा हो, जहाँ संसारकी एउटी देवी हुने नि, जहाँ देवीको आँखाबाट आँसु आज। बी केयरफुल हो। तिम्रो महल सहल, तिम्रा गाडी घोडा त्यहाँ सोसल मिडियाबाट भिख मागेर बनाएका त्यो कुनैलाई देखाउटी गर्न पर्दैन होला। एकछिन सैतानले ताली मारिदेला, एकछिन शैतानले मिडियामा ल्याइदिएला, एकछिन यो टोडकोले आह दरबार, त्यो दरबार होइन, त्यो च्यानको डाँडा सरियो, बुझ्यौ नि। त्यस कारणले आफ्ना घरका सकेसम्म यो बाउ र आमालाई चाहिँ नि सकेसम्म भित्रको कुरा भित्रै राख्नुपर्छ। कतिपय हामी गलत नै होला, छोराछोरीले नै हामीलाई सम्झाउन सकिन्छ के, हामीले मात्रै छोराछोरीलाई सम्झाउनु पर्छ भन्ने छैन। त्यस कारणले प्रत्येक मेरो नारी चेलीबेटीहरूलाई, मेरो देवीहरूलाई यति भन्छु, जागरुक हुनुहोस्, हरेक कुराको भर भरोसा नपर्नुहोस्, आत्मनिर्भर भएर बाँच्नुहोस्। चाकि यो गुको लेड भए पनि ठिक, नभए पनि ठिक। 18 वर्षसम्म हामीले हेर्ने कर्तव्य हो, हामीले जन्म दिएको बच्चा हो, कर्म दिनुपर्छ। यसको मतलब उसले आएर यसरी गर भनेर त्यो के हो दिमाग उसको, हेर त, पैसा मात्या, पैसा मात्या, हातको मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्द मनले। लक्ष्मीप्रसाद देवकोटाको थाहा होला नि। यस्ता बच्चा, यस्ता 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 छोराछोरी जन्माउनु पर्दैन, बरु बाँझोपन बस है, बाँझोपन बस। र म उहाँलाई के भन्न चाहन्छु, हाम्रो नानु ठक्करी, तपाईँलाई नमस्कार छ। तपाईँ कमजोर नहुनुहोस्, तपाईँ बिल्कुल कमजोर नहुनुहोस्। आफ्नो गोरेटो र आफ्नो बाटोमा स्ट्यान्ड बाई भएर बसिदिनुहोस्, स्ट्यान्ड बाई भएर बसिदिनुहोस्। हजुरको हरेक पाइला पाइला सफलता होस्। कहिले पनि कमजोर भएर मेरो छोराले मलाई यस्तो भन्यो उस्तो भन्यो भनेर हजुरको नैनबाट त्यो आँसु नझारिदिनुहोस्। एकदम बाँचुन्जेलसम्म हाँसेर खाएर खेलेर हिँडेर मोज मस्ती गरेर आफ्नो जीवनलाई साकार बनाउनुहोस्, त्यो नै उत्तम छ हाम्रो जीवन। हामी त पल पल मरिरहेछौँ, कहिले पुरा कोहीको दोषमा मर्न पर्ने, कहिले समाजको दोषमा मर्न पर्ने, कहिले छोराछोरीको दोषमा मर्न पर्ने, कहिले बाबुआमाको दोषमा मर्न पर्ने। एउटी नारी जहिले पल पल मरेको मरे लासै लास, धिक्कार छ। त्यसैले भन्छु, नारी आफैमा अब्बल बनिदिनुहोस्, आफैमा दमदार बनिदिनुहोस्। हजुरहरू एउटा खम्बा बनेर हिँड्नुहोस्, ताकि नि कुनै खम्बा होस् या नहोस् म बाँच्न सक्छु, म हिँड्न सक्छु। भए गरेर खाउँला, सके गरेर खाउँला, भए खाउँला, सके गरेर खाउँला, होइन नि नाङ्गे झाङ उतान टाँगालाई बसिदिन्छु भनेर हामी आत्मनिर्भर भएर बाँचौँ। सम्पूर्णमा जय होस्, जय मानव सेवा। प्लिज मान्छे भएर मान्छे जस्तो व्यवहार गर। नमस्कार।